मान्छेलाई दशा बाजा बजाएर आउँदैन, जति बेला पनि दशा लाग्न सक्छ भनेर भनेको सत्य हो कि।
You are a judge there, right? You got the rights to judge a contestant on the basis of their abilities, not based on their disabilities.
Miss Nepal 2025 को जज रचना गुरुङलाई मेरो एक दुईवटा क्वेसन छ है।
कि तेरो हात चाहिँ के भयो भनेर सोध्ने हो त एउटा जजले? सामान्य एउटा बच्चाले पनि त्यो हेर्दाखेरि पनि रिस उठ्ने कुराहरू एउटा जजले गर्नु हुँदैन।
एउटा मानसिक सन्तुलन गुमेको रिहेबिलिटेसनमा राखेको मानिसहरूको झुन्डमा उनीहरूलाई बिचरा दिमागले काम गरिरहेको हुँदैन। त्यस कारणले कसैले खुट्टो उचालेर हिँड्यो भने "ए, के जाति" भन्छन्, कसैको हात देखेनन् भने केही भन्छन्, कसैको कपाल खुइलेको देख्यो भनेदेखि "ओइ, के जाति" भन्छन्, होइन?
2025को अहिले मिस नेपालको चाहिँ सहभागिता जनाएको रहेछन् उहाँले चाहिँ, होइन? सामान्य अक्षर कुरा भन्दाखेरि उहाँको चाहिँ एउटा हातमा चाहिँ लगभग डिसब्यालेन्स रहेछ, एउटा हातमा चाहिँ अलिकति कमी कमजोरी रहेछ, होइन? अनि उहाँले मान्छे असाध्यै राम्री हो क्या, फेरि एकदम राम्री हुनुहुन्छ, सब कुरा राम्रो छ, ट्यालेन्ट पनि हुनुहुँदो रहेछ। मैले हेरेँ, सबै खोजेँ निजे हेरेँ, होइन? अनि उहाँले चक्क जानुभयो। गइसके पछाडि मान्छेलाई सुरुमा इन्ट्रोडक्सनबाट सोध्नुपर्छ हरेक जजहरूले, तपाईँको नामदेखि लिएर तपाईँ यहाँ चाहिँ किन आउनुभयो, तपाईँको उद्देश्य के हो यहाँ आउनको लागि भनेर जजले सोध्छ कि तेरो हात चाहिँ के भयो भनेर सोध्ने हो त एउटा जजले? सामान्य एउटा बच्चाले पनि त्यो हेर्दाखेरि पनि रिस उठ्ने कुराहरू एउटा जजले गर्नु हुँदैन। यही भन्दा अगाडि पनि तपाईँले एउटा कन्टिन्यू के अरे सहभागितालाई चाहिँ के भन्नुभएको थियो नि, अब उसलाई मेकअप गर्न मन लाग्यो भने उसलाई मेकअप गरेर आउँछ, चाहे उसँग ट्यालेन्ट चाहियो हो क्या। तपाईँ ट्यालेन्ट खोज्न हो कि मान्छेको मेकअप गरेन, यसको हात छैन खुट्टा छैन भनेर तपाईँ त्यो कुराको जज गर्न आउनु भएको हो कि होइन? अब एउटा सिस्टरले चाहिँ मेकअप नगरी जानुभएको रहेछ, अनि त्यसपछि तिमीले मेकअप किन नगरेको, this is disrespect for our जज रे। सबै मान्छेले तपाईँ जस्ता धनी हुँदैनन्, सबै मान्छे मेकअप किनेर लगाउन सक्ने क्षमता भएको सबैजना तपाईँ जस्ता मान्छेहरू हुँदैनन्। तपाईँमा पनि कमी कमजोरी छ, तपाईँ पनि कुनै स्लिम जिरो फिगर भएको मान्छे होइन, तपाईँ पनि भैँसी हप्सी के अरे मोटाएर त्यो के अरे थलथल परेको मान्छे जस्तै हो हामीले हेर्दाखेरि। तपाईँको बोलीलाई राम्रो भएन दिदी, तपाईँ जस्तो मान्छे जज बस्नलाई सुहाउँदैन। सबैजनाले यो कुरामा चाहिँ आवाज उठाउने यार, एउटा कानुनले पनि दिएका कुरा छन् क्या, कुनै पनि मान्छेलाई, कुनै पनि अपाङ्गता भएको मान्छेलाई चाहिँ डिसरेस्पेक्ट गर्नु हुँदैन कानुनले भनेर सिकाएको छ, पढाएको छ, यत्रो पढेर पनि अनपढ हुन तपाईँलाई लाज लागेन? लाज छैन अलिकति? के बोलेको? तपाईँ इन्ट्रोडक्सन सोध्छन् कि तपाईँको हातको बारेमा भन्नु भनेर सोध्छन्, उसलाई त डिसरेस्पेक्ट भयो नि त यार। उसले मनमा दुई दुईचोटि तपाईँको कुराले दुई दुईचोटि उसले सरी भनेर फेरि उसले क्वेसन सोध्न लगाएकी छिन् क्या तपाईँलाई। लाज छैन अलिकति? जज भनेको यस्तो हुन्छ?
Watch this video first, and then I'm gonna put my opinion on this video.
I'm sure you know the first question that we will ask you.
Sorry?
I'm sure you know the first question that we will be asking you. Explain. हातको एकचोटि एक्सप्लेन गर न।
So, listen to me, ma'am. You are a judge there, right? You got the rights to judge a contestant on the basis of their abilities, not based on their disabilities. You got it? You hear me right? Why are you being so overconfident, huh? How can you be so damn 100% sure that she knows what kind of question that she gonna be asked भनेर? How would she know? How would she know? She's a contestant and she's nervous, okay? She already feeling insecure because of the people like you. And how can you be so 100% damn sure that she gonna be asked a question related to her hand भनेर? How can you be so rude? You are a judge. You are elected for this prestigious position. I know. And you're being so rude and you are not even counting anyone. You're feeling like, oh my God, you won the world. एउटा कन्टेस्टेन्टले होइन एउटा स्टेजमा आउँदाखेरि होइन उसले कति कन्फिडेन्टलाई होइन क्यारी गर्नुपर्छ होइन, कति करेज उसमा चाहिन्छ, कति इन्सिक्युरिटिज उसले क्यारी गरेको हुन्छ होइन। Let her introduce first, okay, and then you can ask the question later, okay? कति क्युरियोसिटी हुन्छ है मान्छेलाई। डिसेबिलिटी भन्दा बित्तिकै पहिला सोधिहाल्नुपर्छ। कसैको आँखामा डिफेक्ट्स हुन्छ, कतिको हातमा, कसैको हुन्छ नि जिउमा डिफेक्ट्स हुन्छ। कहिले पनि डिरेक्टली पोइन्ट आउट गरेर मान्छेलाई इन्सिक्योर फिल गराउनु हुँदैन क्या। उसको एबिलिटीमा फर्स्ट जानुपर्छ, what made you come to this stage भनेर, होइन?
मान्छेलाई दशा बाजा बजाएर आउँदैन, जति बेला पनि दशा लागेर सक्छ भनेर भनेको सत्य हो कि। अहिले रिसेन्टलीको केस मिस नेपाल 2025को कन्ट्रोभर्सी के, रचना गुरुङलाई अहिले दशा लागेको कि तिनीहरूले छोड्दैन कि, अब छोड्दैन, कसैले छोड्न पनि हुँदैन कि। उसको कन्फिडेन्स त ऊ कस्तो कसरी वर्क गरेर आएकी छ त्यो हेर्नु पर्ने नि, उहाँको हातसँग सरोकारै होइन नि। ऊ त कतिवटा राउन्ड पार गरेर बल्ल त्यहाँ आएकी हो नि त। उहाँले त्यो एकदम त्यो मान्छेलाई एबनर्मल जस्तो बनाउन खोज्नु उहाँको ठुलो मिस्टेक हो कि। अब सोसियल मिडियामा आएर छिटो अब आफ्नो गल्तीको महसुस गरेर सरी मागे पर उहाँ बस्नुभयो होइन, नाइ भने त सोसियल मिडियाको वाल छ्याल गर्न चाहिँ कसैले पनि छोड्दैन। त्यसो हुँदा त्यही हो कि अब गाली र ताली सबै सहन पर्छ भनेर भन्दाखेरि गाली चाहिँ हजुरले आफै निम्त्याउनु भएको गाली हो त्यो, कसैले जानेर गर्नु खोजेको गाली होइन कि, हजुरको मिस्टेकै हो त्यो। कसैको पनि शारीरिक बनावटलाई त्यो भद्दा मजाक गर्न चाहिँ हजुरलाई कुनै पनि राइट छैन कि, त्यो मिल्दै मिल्दैन कि। हजुरलाई त्यो हात सो गर्न भनेर भन्नुभयो नि, तपाईँलाई त्यो भन्न मिल्दै मिल्दैन त्यो। हजुरले अरू कुराको टेस्ट लिने हो नि, हातसँग हजुरको सरोकारै हुँदैन नि। त्यसो हुँदा दशा भनेको बाजा बजेर आउँदैन होइन। अबको पालो चाहिँ रचना गुरुङको कन्ट्रोभर्सी कति हेर्ने हो, तिजको गीत चल तिज आहा नाच्ने हो कि गाउने हो भनेर भन, कहिले कसको कन्ट्रोभर्सी, कहिले कसको के, कहिले ब्याटल गरेको बुढो कालो भएर भाइ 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 गरेछन्, कहिले मुसीले गाडीमा गएर पाइला खुट्टाले टेकी भएर च्याउ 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 गरेछन्। गर्दा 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 अहिले भन्यो, अहिले चाहिँ रियल कन्ट्रोभर्सी हो यो। यो चाहिँ यो गर्न चाहिँ हजुरलाई कुनै पनि राइट थिएन कि, हजुरले गलत गर्नुभएकै हो कि यो। कसैको पनि छोरीलाई त्यो हातसँग अझै कसैको शरीरको बनावटलाई त्यस्तो मजाक उडाउनु चाहिँ हजुरलाई कुनै पनि राइट छैन कि। त्यसो हुँदा अब यसको लागि चाहिँ अब तयार हुनुहोस्। अब।
मिस नेपाल 2025को जज रचना गुरुङलाई मेरो एक दुईवटा क्वेसन छ है। उहाँले पार्टिसिपेन्ट सुई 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 कन्फिडेन्टका साथ हिँडेर आएर ट्याक्क उभियो अनि उहाँले गरेको first question, I am sure you know what question we will be asking you. अनि उसले चाहिँ के रे के रे के क्वेसन भन्यो। That mean Rachana ji, she wasn't sure तपाईँ जस्तो मेन्टालिटी भएको मान्छे मिस नेपाल जस्तो प्लेटफर्मको जज बनेर बसेको छ भनेर। She wasn't sure, त्यही भएर उसले दुईचोटि कान थाप्नु पर्यो। र तपाईँ जस्तो मान्छे जज भएर बसेको छ भने संसारको कुनै पनि केटीले मिस नेपालमा भाग लिन सक्दै सक्दैन, त्यो लेभलको कन्फिडेन्स जुटाउनै सक्दैन। किन तपाईँ त डाइरेक्ट फिजिकल एपियरेन्सतिर जानुभयो, त्यो त मिस नेपालले सोचेकै हुँदैन नि त। मिस नेपाल भनेको के के चाहिन्छ, कस्ता कस्ता क्वेसनहरू सोध्नु पर्ने हो, कस्ता कस्ता कुरामा चाहिँ आँखा लाउनु पर्ने हो, तपाईँले पहिले आफूलाई एजुकेट गर्न जरुरी छ। त्यो कुर्सीमा बस्नुभन्दा पहिला त्यो कुर्सी धेरै पावरफुल कुर्सी हो। र तेस्रो कुरा, तपाईँले त्यहाँ के भन्नुभयो भने I am sure you know what question we will be asking you. We भन्नुभएको छ, वी नभन्नुहोस्, आई भन्नुहोस्, किनभने त्यो क्वेसन तपाईँले सोधे हो, अरू दुईटा जजलाई तपाईँतिर ड्र्याग गर्न जरुरी छैन। तपाईँले सोधेको क्वेसन अरू दुईटा जजले नसोध्न पनि सक्छ, किनभने उहाँहरूलाई त्यतिको ज्ञान, त्यतिको नलेज हुन सक्छ। र यसमा चाहिँ तपाईँले यति ठुलो रिस्क लिनुभयो, त्यो बहिनीको नर्भस फेस देखेर तपाईँले आफूले आफूलाई कति एजुकेट गर्न जरुरी छ त्यो सोच्नुहोस् तपाईँले। त्यस घटना पछाडि, त्यस पछाडि उसको कन्फिडेन्ट कसरी फेरि ब्याक हुन्छ? उस्तै मान्छे पनि त्यसपछि जस्तो सुकै डिसिजन पनि लिन सक्छ, जस्तो सुकै घटना घट्न सक्छ। आइन्दा म कहिले पनि यस्तो ठाउँमा, यस्तो प्लेटफर्ममा म आफूले आफूलाई पार्टिसिपेट गर्दिनँ भन्न सक्छ। तपाईँले त्यस्तो मान्छेको कन्फिडेन्स चाहिँ एकैचोटि चुस्दिनु भयो। सुरुमै चाहिँ एटलिस्ट त्यस्तो क्वेसन तपाईँले गर्ने नै होइन। मेरो नलेजले त्यो भन्छ, तपाईँहरू त्यो कुर्सीमा बस्न सक्ने नलेज भने पछाडि त केही त होला नि तपाईँहरूमा, कि होइन? म कहीँ गलत भयो भने प्लिज मलाई भन्नुहोस्। होइन, मिस नेपालमा त्यो त्यो पनि हेरिन्छ, खुट्टा हेरिन्छ, नङ हेरिन्छ, टो हेरिन्छ, यस्तो हेरिन्छ भने चाहिँ मलाई थाहा दिनुहोस्। तर जहाँसम्म मेरो नलेजले भन्छ त्यो क्वेसन चाहिँ तपाईँले सुरुमै गरेको क्वेसन रङ हो र त्यो बहिनीलाई तपाईँले नर्भस बनाउने, तपाईँले यस क्वेसनको आन्सर तपाईँले दिनुपर्छ होला सायदै जनतालाई। तपाईँले अरू पनि आउने मिस नेपालहरूको बाटो छेकिदिनु भएको छ है। Thank you very much.
एउटा मानसिक सन्तुलन गुमेको रिहाबिलिटेसनमा राखेको मानिसहरूको झुन्डमा उनीहरूलाई बिचरा दिमागले काम गरिरहेको हुँदैन। त्यस कारणले कसैले खुट्टो उचालेर हिँड्यो भने ए के जाति भन्छन्, कसैको हात देखेनन् भने केही भन्छन्, कसैको कपाल खुइलेको देख्यो भने देखे ओइ के जाति भन्छन् होइन। मान्छेलाई उनीहरू नाम लिइलिएका हुन्छन्।
हल्ला खल्ला गर्छन्, हाई हुई गर्छन्। त्यो रिहेबिलिटेसन सेन्टरमा मानसिक समस्या सन्तुलन गुमेको अवस्थामा ती मानिसहरूबाट स्वाभाविक हो। त्यसै लेभलको मान्छेलाई ल्याएर मिस नेपालको जजमा राखिसकेपछि आउने परिणाम भनेको यस्तै हो। एउटा हातमा डिसाबिलिटी भएको बालिका देख्ने बित्तिकै उनको आँखा लागिहाल्यो। अरू ज्ञान गुण क्वेसन आन्सरपट्टिको दिमाग छैन, एउटा त्यो फ्युजकै कारणले गर्दाखेरि चाहिँ उनले त्यही क्वेसनमा हिट गरिहालिन् र त्यो बालिकालाई आक्रमण गरिहालिन्। यी रचना गुरुङ शर्मा जुन जज राखिएको छ, पहिलादेखि निकै अनुभवी हुने यिनी नाच्न गाउन उफ्रिन यस्ता छान्ने ओर्ने पश्चिमा शैलीमा अङ्ग्रेजीमा खोक्न निकै जान्ने मान्छे हुन् होइन। अङ्ग्रेजीमा खोकेर मात्र त्यो सामाजिक हुँदैन र बौद्धिक पनि हुँदैन। अमेरिकामा कुकुर बिरालाले पनि अङ्ग्रेजीमै खोकिरहेका हुन्छन्, बेलायततिर पनि कुकुरहरू पनि अङ्ग्रेजी नै बुझ्छन् होइन। त्यस कारणले आफ्नो स्तरीयता अलिकति बौद्धिक रूपबाटै देखाउन सकेको भए हुन्थ्यो। डिजाबिलिटीमाथि आक्रमण गर्नु भनेको नि यदि अमेरिकाको चाहिँ यो मिस अमेरिकाको कन्टेक्समा यो रचना गुरुङ जस्तो चाहिँ यदि जज हुन्थ्यो र यसै गरी त्यो हात पोइन्ट आउट गरेको थियो भनेदेखि डिसाबिलिटीमाथि भने मिलियन्स मिलियन्स 50 मिलियन डलरसम्मको फाइन झेर्नु पर्थ्यो कि अदालतमा लगेर खदार्थ्यो। त्यस किसिमको चाहिँ यो बालिकामाथि अन्याय भयो, उनीमाथि चाहिँ प्रहार भयो, उनीमाथि बुलिङ पनि भयो, उनीमाथि असल्ट भयो र उनलाई डिफेम गर्ने काम भएको छ। 5-6 वटा मुद्दा लाग्छ। ऋषि धमलाकी पत्नी एलिजा गौतमले पनि एउटा भिडियो निकालेकी रहेछन् र एलिजा बहिनीले भनेको कुरा सही हो। उनले त्यो ट्यालेन्ट बालिकामा आफ्नो छोरीलाई देखिरहेकी थिइन् रे, मेरो छोरी जस्तै रहेछ भनेर। कति प्यारेन्टले कति प्राउड गरिरहेका थिए, हामी त्यो कार्यक्रम हेर्ने मान्छेहरू पनि अडियन्सहरू पनि कति प्राउड गरिरहेका थियौँ। यस्तो असक्षमता हुँदा हुँदै पनि बालिकाले साहस देखाइ नै संसारभरिका महिलाहरूलाई यसले चाहिँ ठुलो साहस दिने भयो भनेर। 2023 सालको यो चाहिँ के अरे वर्ल्ड युनिभर्समा नेपालकै जेन दीपिका गरेट भन्ने एकजना बहिनीले प्लस साइजबाट गएर कतिसम्म कन्टेस्ट गरिन्, विश्वलाई थर्काइदिन्। उनको अधिकारको कुरा हो, जन्मसिद्ध उनले पाएको शरीर हो, त उनले के गर्ने, त्यसलाई काट्ने, जजको लागि छाँटिदिने अथवा जजको लागि नक्कली हात लगाइदिएर जानुपर्ने त्यहाँ यी बालिकाले? मलाई जहाँसम्म लाग्छ बालिका रोशनी होला, नम्बर 9 को रोशनी नानी होइन। र उनले कोही जवाफ त दह्रो दिएकी छिन् सुरुमै नानीले होइन, कि वाट भनेर, what was the question भनेर उसले भन्नु नि त्यो जजको लागि मरे तुल्य हो साँच्चै भन्दा। तर यो जजको लिमिटेसन नागेर अहिले चाहिँ यो रचनाले जुन काम गरेकी छिन् नि, यो एउटा सभ्य समाजको लागि टलरेट गर्ने किसिमको काम होइन। अनि अर्को कुरा, आजको दिनमा यदि कसैले रचनाको हात काटिदियो भने के भोलि उनी जज हुन अयोग्य हुने? ठुलो कुरो छैन, एउटा मूर्खले बाहिरपट्टि च्वाटै काटिदिन पनि सक्छ नि त हात, होइन? यद्यपि त्यो हामी चाहँदैनौँ, त्यो भन्न खोजेको होइन, तर त्यो मनोभावनामा पुर्याउन खोजिँदैछ यहाँ जज रचनालाई कि रचना तिम्रो हात यदि कसैले बाहिर काटिदियो भने भोलिदेखि तिमी जज हुन योग्य हुने कि नहुने? त्यसै गरी यदि तिम्रो छोरीको यसरी हात हुँदैन थियो भने र तिम्रो छोरी त्यो प्लेटफर्ममा आउँथ्यो भने तिमी यही क्वेसन सोध्थ्यौ त? यसको लागि तिमीले क्षमा याचना सहित बालिकाको खुट्टा ढोगेर माफी माग्नु पर्दछ। र एउटा लेसन मैले लिएँ जीवनको लागि सबभन्दा ठुलो लेसन भनेको क्षमा याचना गर्नुपर्दछ, प्यारेन्टहरू समक्ष गएर झुकेर ढोगेर माफी माग्नु पर्दछ। त्यसै पश्चिमा शैलीमा अङ्ग्रेजीमा खोक्दैमा मात्र हुँदैन, बेलायतका कुत्ताहरू पनि अङ्ग्रेजी नै बोल्छन् कि। रचनाजी, तपाईँले दुई चार शब्द अङ्ग्रेजीमा बोलेर ती नेपाली नानीहरूलाई, बालिकाहरूलाई थर्काए जस्तो हुनु भएन। बौद्धिकता पनि हुनु पर्यो के, त्यो कुर्सीको इज्जत अलिकति धान्ने गर्नु।
पोहोर साल पनि मेकअप लाएन भनेर पोहोर परारतिर अर्को बालिकालाई थर्काएको होइन, त्योबाट लेसन भएन। अनि नभएदेखि हाम्रै नेपाली नानी के अरे जेन दिपिका ग्यारेटसँग पनि सिक्नु के केही कुराहरू है।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल सब्सक्राइब गरी माया गरिदिनु होला।